नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकमा भएका भ्रष्टाचारका विभिन्न फाइलहरू र विभिन्न बेला बखत भएका भ्रष्टाचारहरूको नाम आउने तर कारबाहीको दायरामा नआउने, इम्प्लिमेन्टेसन नहुने यी विभिन्न कालखण्डका यस्ता घटनाक्रमहरू छन्। भर्खरै मात्र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काण्ड चाहिँ व्यापक रूपमा पेचिलो भएर उठ्यो। सार्वजनिक लेखा समितिको उपसमितिले करिब करिब अहिलेको डलरको भाउ अनुसार 12 देखि 14 अर्बभन्दा बढी घोटाला भएको बतायो। 14 अर्ब लागत एस्टिमेट रहेको प्रोजेक्ट कर छुट सहित गराएर 29.5 अर्बसम्म पुर्याइयो। त्यस घटनालाई बिर्साइदिने खालको अर्को निकै ठुलो घटना फेरि भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अर्को घटना चाहिँ आएको छ। विमानस्थलमा भैँसी दौडिरहेका छन् यतिखेर चाहिँ दर्शकहरू, तपाईँहरूले देख्नु भएको छ अस्ति भर्खरै मात्र, जहाँ चाहिँ 400 देखि 500 बिघा जमिन पछि खरिद गरिएको छ, 5 लाखमा पर बिघाको 5 लाखमा किनिएको छ। तर त्यसपछि एक बिघामा तराईमा 20 कट्ठा हुन्छ, एक कट्ठाको चाहिँ 15 लाख 20 लाख रुपियाँ लिएर बेचिएको छ। भन्दा 5 लाखमा किनेको एक बिघा जमिन 4 देखि 5 करोडमा चाहिँ सरकारसँग बिक्री गरिएको छ। त्यहाँ कति ठुलो घोटाला भएको होला। नदीमा पैसा बगाइएको छ। त्यहाँ भैँसी चरिरहेको जुन तपाईँहरूले दृश्य देख्नु भएको छ त्यो सबै विमानस्थलको जमिन हो, त्यो एरिया हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि व्यापक रूपमा भ्रष्टाचार भएको छ। योगेश भट्टराई नेतृत्वको उपसमितिले कार्यादेशै पालना नगरिकन चाहिँ प्रतिवेदन बुझाएको भन्दै पछि विवाद आयो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उपसमितिले बुझाएको प्रतिवेदन समितिमा अब छलफलको क्रममा आउनुपर्ने हो। तर कहिले कुन समितिका सदस्य बाहिर, कहिले कुन समितिको अर्को सदस्य बाहिर, फुल समितिको बैठकै बस्न सकेका छैन। जसको संयोजक सभापति नेकपा एमालेका नेता, जसलाई सहकारी ठगीको आरोप लागेको छ उहाँको परिवारलाई, ऋषिकेश पोखरेलजी हुनुहुन्छ। उहाँले अहिलेसम्म फुल समितिको बैठक चाहिँ राख्न सक्नु भएको छैन। भन्दै गर्दाखेरि अझ फेरि भर्खरै मात्र टेरामक्स काण्ड, जहाँ चाहिँ 3 अर्बभन्दा बढी घोटाला भएको भनिएको छ। 3 अर्बभन्दा बढी घोटाला भएको ठाउँमा नेपाली कंग्रेसका नेता, सांसद, पूर्व मन्त्री समेत रहेका मोहन बस्नेत लगायतका व्यक्तिहरूको नाममा अख्तियारमा मुद्दा दर्ता भइसकेको छ। ध्यान दिएर सुन्नुहोला, त्यति बेला पनि नेकपा एमालेका नेता सांसद गोकुल बास्कोटा र अर्का नेता एवं सांसद, नेपाली कंग्रेसका नेता एवं सांसद पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको नाम पनि जोडिया थियो। तर उहाँहरू विरुद्ध चाहिँ मुद्दा दायर भएको छैन। यसमा केही साजिस छ कि वा चाहिँ उहाँहरूको संलग्नता होइन कि भन्ने खालको चाहिँ जुन किसिमको एउटा बहस र छलफल चलेको छ अहिलेको अवस्थामा, यही हो त सुशासन भन्ने खालको प्रश्नका बीच र पेरिफेरीमा रहेर सार्वजनिक लेखा समितिका सदस्यसँग आज म कुराकानी गर्दैछु। नेकपा माओवादी केन्द्रका नेता सांसद राजन दाहाल मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ दाहाल सर।
नमस्कार, धन्यवाद।
कार्यक्रमको शुभारम्भ कताबाट जाउँ भने टेरामक्स काण्डबाट जाउँ। नेपाली कंग्रेसका पूर्व सांसद, पूर्व मन्त्री मोहन बस्नेत लगायतका व्यक्तिहरूमा भ्रष्टाचारमा के अरे विरुद्ध चाहिँ अख्तियारमा मुद्दा दर्ता भयो। यो भइसके पछाडि करिब 3 अर्बभन्दा बढीको बिगो दाबीसहित मुद्दा दर्ता भएको छ। सँगसँगै जोडिएका गोकुलजीहरू अनि त्यसपछि चाहिँ ज्ञानेन्द्र कार्कीजीहरूको पनि नाम आएको थियो। यद्यपि उहाँको क्षमता कति छ के छ अनुसन्धानले देखाउला। कस्तो लाग्यो मुद्दा दर्ता भइसके पछाडि चाहिँ यो साँच्चै कारबाहीको दायरामा ल्याउन खोजिया छ कि चोख्याउन खोजिया छ भन्ने जनताको अन्यलताको प्रश्नलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
टेरामक्स प्रकरणको फाइल करिब करिब अनुसन्धान प्रक्रिया सकिएको 1 वर्ष 1.5 वर्ष भइसकेको थियो हैन। हामी सरकारमै हुँदा पनि अब मुद्दा दर्ता गर्नुपर्छ भन्ने चरणमा पुगेको र दर्ता विभिन्न प्राविधिक कारणले नभइरहेको अवस्था हामी सरकारबाट बाहिरिएपछि टेरामक्स लगायतका झन्डै 33वटा फाइलहरू, मलाई चाहिँ 30 देखि 33वटा फाइलहरू तयारी भएका तर विशेष अदालतमा जहाँ नगएका फाइलहरू छन्, त्यो बिचमा केही फाइलहरू पठाएर केही बाँकी छन्। हिजो मात्र अब अख्तियारले विशेष अदालतमा माननीय मोहनबहादुर बस्नेतसहित 16 जनाको विरुद्धमा मुद्दा दर्ता गरेको छ। यहाँले अघि नै भनौँ, निर्णयकर्ता र भुक्तानीकर्ता को चाहिँ अनुसन्धान प्रक्रिया जारी थियो। मुद्दा जाउँदाखेरि तपाईँले लिएका नामहरू पनि त्यो सहितको फाइल हो र दर्ता हुने बेला के हो, केही चाहिँ नाम कटे भने केही नामहरू जोडिएका छन्।
ए
यसको बारेमा हामीले अलि नागरिक स्तरबाट होइन, मैले भन्न खोजेँ, मैले पात्रको होइन, पात्रको नाम लिन न्यूनतम के छ भने निर्णयकर्ता र भुक्तानीकर्ता सहितको के छ त्यहाँ नाम छ।
तत्कालीन बेला चाहिँ गोकुलजीहरू र ज्ञानेन्द्रजीहरूसँग पनि छलफल अनुसन्धान भएको छ उहाँहरूको पनि।
तर अब अहिले मुद्दा दर्ता जसका नाममा भयो त्यही बारेमा छलफल बहसहरू हुने कुरा स्वाभाविक हो। अब विशेष अदालतमा पुगिसकेपछि अदालत प्रक्रियाबाट यदि कमजोरी रहेछ भने चाहिँ जेल जानुहुन्छ, कमजोरी रहन्छ भने सफाइ पाउनुहुन्छ हामीले निष्पक्षतामा बोल्दाखेरि।
हो हो हो
तर नागरिक स्तरबाट हेर्दा के देखिन्छ भने यो सरकार त मूलत भ्रष्टाचार गर्न र भ्रष्टाचारीलाई बचाउनु बनेको सरकार हो। यसबाट सुशासनको अपेक्षा गर्न सकिन्न। तपाईँले अघि नै सुशासन भन्नुभयो, एक वर्षभित्र 1 खरब बेरुज त यही एक वर्षमा निस्किएको छ। 1 खरब 97 अरब समथिङ चाहिँ करिब 1 खरब बेरुज निस्किएको छ असुल वर्षसहित। त्यस कारणले गर्दा सबभन्दा बढी चाहिँ भ्रष्टाचारजन्य गतिविधिमा जोडिएको र भ्रष्टाचारलाई रक्षा गर्ने प्रक्रियासँग जोडिने जाँदा कतै जसरी माया राईजीलाई गिरफ्तार गरेर चाहिँ अब 19 दिनमै होइन अरबको चाहिँ मुद्दा छ, ती 10 लाख धरोटीमा छोडियो।
हो हो
माननीय ऋषिकेश पोखरेलको श्रीमतीलाई बिहान बोलाएर दिउँसो छोडियो होइन। प्रत्यक्ष सहकारी ठगी प्रकरणमा जोडिएका पात्रहरूलाई क्लिन चिट दिन, सफाई दिन, जसरी मुद्दा दर्ता गर्ने अनि गिरफ्तार गर्ने, त्यसपछि के अरे उन्मुक्ति दिने जो अभ्यास देखिन्छ यो सरकारको। विरोधीलाई पाए लखेट्या लखेटी गर्ने होइन, रवि लामिछाने जस्तो 84 दिन घुमाएर फेरि पनि अदालतले लगेर मुद्दा जेल हाल्ने, जो प्रत्यक्ष सहकारी ठगी प्रकरण नजोडेका पात्रलाई नै होइन, आफ्नालाई काखा अरूलाई पाखा जो देखिन्छ। त्यसो गर्दाखेरि के भन्न सकिन्छ भने एउटा उद्देश्य ओलीजी उल्टो सुल्टो दुइटै चाल्नुहुन्छ। उहाँले एउटा हुनसक्छ कि भने नेपाली कङ्ग्रेसलाई दबाबमा राख्न होइन, एउटा फाइल त दर्ता गरेँ, मेरो सरकारलाई कहीँ गडबड अहिले दूरी बढिएको छ तपाईँलाई थाहा होला, राम्रोसँग थाहा होला होइन।
हो हो
अब यो मुलुकमा सरकार कति होइन, त्यति नभन, म गभर्नर नियुक्ति मात्र होइन, अस्ति मात्र सामान्य प्रधानजीले जो बोल्नुभयो, बद्री केसीले नेतृत्व गरेको एउटा ग्लोबल कन्क्लेभ भन्ने कार्यक्रममा जहाँ बोल्नुभयो है, यो चाहिँ एनआरएनएको चाहिँ विषयमा सरकार प्रमुख म हुँ होइन, तपाईँ हो वैधानिक चाहिँ अध्यक्ष यो चाहिँ गैर आवश्यक नेपाली सङ्घको भनेर बोल्नुभयो, जो कि अदालतको फैसला विपरीत बोल्नुभएको छ, गैर कानुनी बोल्नुभएको छ होइन।
गभर्नर नियुक्तिले त दुई पार्टीहरूको त व्यापक भइसक्यो। बद्री केसीलाई चाहिँ उहाँले वैधानिक बनाइदिनु भयो त्यो मञ्चमा।
वैधानिक उहाँले बनाएर हुन्छ, उहाँले बनाएर हुन्छ। सामान्य सर्वोच्च अदालतले 6 महिनाभित्र अधिवेशन सम्पन्न गरिसक्ने भनेर शेष घलेको नेतृत्वमा चाहिँ एउटा समिति बनाइसकेपछि शेष घलेले 6 महिनाभित्र अधिवेशन सम्पन्न गरेर अदालतको निर्णय कार्यान्वयन गर्ने प्रक्रियामा पछिल्लो समय महेश श्रेष्ठको जो सर्वसम्मत एनआरएनको टिम बनिएको छ, पछि एक हप्तापछि गएर त्यसको बाद फेरि टिम उहाँ निर्वाचित भयो, निर्वाचित भएपछि परराष्ट्र मन्त्री मान्य परराष्ट्र मन्त्रीले उद्घाटन गर्नुभयो, सामान्य राष्ट्रपतिजीले बधाई दिनुभयो, विज्ञप्ति जारी गरेर त्यसपछि मान्य शेरबहादुर देउवाज्यू समापन हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले गर्नुभयो। वैधानिक ढङ्गले सम्पन्न गरेको हो, कानुनी प्रक्रियाको एउटा भित्र विधिसम्मत सम्पन्न गरेको अधिवेशनको विरुद्ध उहाँले के भन्नुभयो, सरकार प्रमुख म हुँ, मैले भनेपछि वैधानिक हुन्छ। त्यसो भए सरकार को हो? मान्य परराष्ट्र मन्त्री सरकार हो कि परराष्ट्र मन्त्रीले सबै राजदूतावासमा चिठी पठाइसकेका छ होइन, आधिकारिकता दिइसकेका छ। त्यस कारणले गर्दा उहाँको स्वेच्छाचारिता, अलोकतान्त्रिक गैर कानुनी गतिविधि एउटा उदाहरण, त्यसले के दूरी बढाएको छ। मैले भने सरकार भनेको परराष्ट्र मन्त्री पनि सरकार हुनुभयो नि,
यसको मतलब टेरामक्समा होइन अगुल्टो
मैले होइन होइन जोड्न खोज्ने। त्यसो हुँदाखेरि गभर्नर नियुक्ति प्रकरणमा यहाँ ख्याल गर्नु होला, गभर्नर नियुक्ति प्रकरणमा कङ्ग्रेसलाई दिए जस्तो गरे दिए होइन ओलीजीले, त्यही पनि गभर्नर नियुक्ति जस्तो कुरा चाहिँ दलीय भागभन्डा गर्ने चिज हो। नेपाल राष्ट्र बैङ्कको गभर्नर जो अर्थतन्त्र टाट पल्टिया छ हो, सबभन्दा गम्भीर समस्या कहीँ छ भने अर्थतन्त्र
गभर्नरमा त टेन्डर आह्वान भइरहेछ, बोल कबुलमा छ भन्ने खालको आइसक्यो त बाहिर।
होइन गभर्नर मात्र नभनौँ न, द्वितीय बोर्डको अध्यक्षमा अरबौँको टेन्डर आह्वान भयो, जसले बढी दियो त्यसले पायो हो। बिमा बोर्डको अध्यक्षमा चाहिँ झनै अरबौँको चाहिँ टेन्डर भयो, जसले दियो त्यसले अयोग्य मान्छे, मापदण्ड विरुद्ध मान्छे नियुक्ति गरियो। गभर्नर नियुक्ति प्रकरणमा पनि टेन्डर बढावट भइरहेको थियो, भले मापदण्डै उहाँहरूले चाहिँ हटाउनु भएको थियो, फेरि सम्मानित अदालतले रोक लगाएको छ, यहाँ ख्याल गर्नु होला। अनि उहाँले के सोच्नुभयो भनेदेखि अब आफ्ना मान्छे राख्नु छ उहाँ, जसरी महाप्रसाद अधिकारी बस्दाखेरि जति लुटपाट गर्न पाइएको थियो होइन, त्यहाँ बसेर होइन आफ्नालाई चाहिँ र आफ्ना अनुकूलता बिचौलियाहरूको निम्ति चाहिँ उहाँले के भने सिङ्गो शासन सत्ता अर्थतन्त्र चाहिँ सुम्पिनु भएको छ। अहिले त अर्थतन्त्र बिचौलिया अर्थतन्त्र छ, बिचौलियाको हातमा छ। त्यो बिचौलियाको हातमा रहेको अर्थतन्त्रलाई निरन्तरता दिन, त्यो पनि आफ्ना नजिकका निरन्तरता दिन के चाहियो ओलीजीलाई? फेरि आफ्नै गभर्नर चाहियो। कङ्ग्रेसलाई दिन मन पनि छैन, दिन्न भनौँ भने सरकार ढल्छ। त्यही कारणले के गर्नुभयो हेर्नु होला, त्यहाँ निलम ढुङ्गानाजीले एउटा त पहिलो कुरो गुणाकर भट्टको राजीनामा स्वीकृत गर्नु भएन, मान्नु भएन, होइन उहाँले मान्नु भएन, उहाँले आदेश दिए मानिहाल्नुहुन्थ्यो नि, डबल रोल थियो।
स्वीकृत गर्नै भएन।
त्यसपछि के भयो, अर्को पात्र जो अब सिफारिस समितिमा बसेको पात्रको नाम लिएर चाहिँ ल ठिकै छ नि त भन्यो, उहाँ पात्रको है, उहाँको बारेमा पनि के भयो, अहिले छलफल चल्दै सामान्य अर्थमा मुद्दा परिसकेको छ। उहाँको अयोग्यताको बारेमा फेरि चल्ने पनि भयो, किनकि यहाँलाई थाहा होला राष्ट्र हाम्रो 2058 को राष्ट्र ब्याङ्क ऐन जो छ त्यो ऐनले पनि भनेको छ कुनै पनि राजनीतिक दलको कार्यकर्ता चाहिँ नियुक्ति हुन नपाउने भने दलीय चाहिँ भागबन्डामा आधारित गर्न पनि नपाइने, राजनीतिक दलमा आबद्ध कुनै व्यक्ति पनि के छ गभर्नरको निम्ति लायक नहुने हाम्रो ऐन छ हो।
हो हो
राष्ट्र ब्याङ्क ऐन 2058 प्रष्ट छ। उहाँ नेपाली कङ्ग्रेसबाट निर्वाचनमा उठ्नुभयो, चितवनबाट उठ्नुभयो होइन।
हो
त्यसपछि नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, अहिले फिलहाल हुनुहुन्छ। त्यसमा स्वभावैले गैर कानुनी हुन्छ उहाँको नियुक्ति पनि।
भनेपछि जसरी हुन्छ अल्मलियो भने मापदण्ड के छ, हाम्रो गभर्नर नियुक्ति त पदावधि सकिनुभन्दा एक महिना अगाडि नै नियुक्ति गरिसक्नुपर्ने, पदावधि सकिएको यहाँ आज 39 दिन भयो।
त्यहाँ जाउँला, टेरामक्सतिर अलिकति केन्द्रित गरौँ।
मैले जोडेँ यो घटनाक्रमले के देखिन्छ भने उहाँहरूको दूरी बढिएको छ। दूरी किन बढिएको छ भने लुटपाट गर्ने प्रक्रियामा कसले बढी लुट्ने
होइन, कङ्ग्रेस र एमाले भने त चिर प्रतिद्वन्द्वी नै हुन् नि, यो जहिलेका पनि प्रतिद्वन्द्वी हुन्।
हो, होइन यहाँ काङ्ग्रेस
कङ्ग्रेस त अहिलेको हेरेको हेरे जस्तो एउटा गीत छ नि, दुश्मन हेरेको हेरे, होइन, त्यस्तो खालको भाषा अहिले कङ्ग्रेस चाहिँ।
हो, होइन कङ्ग्रेस सहयोगी हो, सत्ता साझा दल होइन, ओलीजीको सहयोगी हो। ओलीजीले लारा गर्नु पायो ठिकै छ, नगरेर उनले मान्दैनन्। यो जोडिँदै जाँदा अब अहिले मैले यहाँ जोड्न खोजेँ, टेरामक्स किन राखियो भन्दा दबाबमा राख्न एउटा होइन।
कङ्ग्रेसलाई निल्न उकेल्न जस्तो भएको छ होइन अहिलेको अवस्थामा।
तपाईँले न्यु खोज्नुभयो भने झन्डा हल्लाउँदा हल्लाउँदै मन्त्री हुँदा जेल पठाइदिन्छु, फाइल त छ, फाइल छ, अख्तियारमा दर्ता गरिदिन्छु भन्ने मान्छे पनि छन्। सजिलो छ नि त ओलीजीलाई है, सेटिङ त सहज छ फेरि उहाँको। त्यस कारणले गर्दा कङ्ग्रेसलाई दबाबमा राखेर 10 महिना यसरी चलाउनु भयो, 10 महिना दबाबमा राखेर चाहिँ शासन गर्ने, 20 महिना हुन्छ।
ए
बुझाउने बेला के गर्ने, संसद विघटन गरिदिने। कङ्ग्रेसलाई किन बुझाउने, ऊ त प्रतिस्पर्धी दल हो नि त।
हो।
84मा जहाँ त कङ्ग्रेस सिधाउनुपर्छ एमालेलाई। ओलीजीले 79.79% देउवाजीलाई सत्ता हस्तान्तरण गर्नुहुन्छ भन्ने कुरा त कसैले पनि कल्पना गरेको छैन, मैले त गर्ने कुरै भएन। र उहाँले पनि क्लियर के छ भने अब यदि यो दबाब यदि चाहिँ अब
मोहनजीलाई सुरुवात गरियो, अब त्यसपछि ज्ञानेन्द्रजी पनि हुनुहुन्छ है भन्ने खालको सङ्केत।
सुरुवात गरियो, ज्ञानजी होइन टाउकामै हान्ने प्लान हुनुहुन्छ, टाउकाको पनि छँदैछ नि त फाइल त होइन,
नक्कली भुटानी शरणार्थी पनि सँगसँगै छ।
सँगै छ फाइल चाहिँ दर्ता गर्दै हुन्छ, फेरि विशेष अदालतमा पुर्याइदिए हुन्छ, केही अनुसन्धान गर्नु पर्दैन। अनुसन्धान प्रक्रिया टुङ्गिएर बसिया फाइलहरू धेरै छन्, मलाई चाहिँ त्यो पार्लियामेन्टभित्र धेरै छन्। अहिले अब ओलीजीको पहल छ
यो साँच्चै कारवाही गर्नका लागि चाहिँ होइन यो, होइन, केही न केही यसमा चाहिँ राजनैतिक साजिस छ होइन।
कङ्ग्रेसलाई दबाबमा राख्नका निम्ति होइन, दबाबमा राखेर यो आफ्नो सत्ता सङ्कट लम्ब्याउनको निम्ति। आम जनतामा सरकार छैन, अन्तर्राष्ट्रिय जगतमा सरकार छैन। तपाईँले आजदेखि हुने सकारात्मक संवाद त देखिहाल्नुभयो, विदेशी पाहुनाहरू कोही पनि आएनन् होइन, सहभागी भए तर नेतृत्वकर्ता होइन, नीतिगत निर्णय गर्न सक्ने सामर्थ्य भयो कसैले पनि के भने भाउ दिएनन् भन्छ।
हो हो
समय र पैसाको त बर्बादी हुने भयो, करोडौँ खाने भयो।
हो हो हो
अब यहाँ सोल्टी होटेलमा 350 जना, अब नेपालका नै अरू 300-400 जम्मा भएर बेसरी खाने, करोडौँको चाहिँ अब बर्बादी हुन्छ। तर यसको परिणाम नआउने, उपयोगी नहुने हो। किन भएन भन्दा उनलाई टेरेनन्, त्यो प्रश्न छ। त्यस कारणले गर्दाखेरि उनले के भन्छ, अब जनतामा अन्तर्राष्ट्रिय जनता नभए नि कमसेकम कङ्ग्रेसलाई दबाबमा राखेर कि जेल जाने कि मलाई सहयोग गर्ने भनेर दबाबमा राख्नको निम्ति एउटा यो के भन्छ ट्रायलको रूपमा मोहनबहादुर बस्नेतजीको मुद्दा दर्ता
हो। यसलाई सुशासनको रूपमा लिन सकिँदैन। भ्रष्टाचारका काण्डहरूमा चाहिँ होइन, भ्रष्टाचारको शून्य सहनशीलता हो मेरो लक्ष्य भनेर ओलीजीले पटक पटक मञ्चमा बताइरहनुहुन्छ, भोलिरहनुहुन्छ होइन।
कसले कसले ओलीजीले
केपी शर्मा ओलीजीले यो उहाँको एउटा सुशासनको बाटो होइन यो। अब
यो दुनियाँमा ओलीजी चाहिँ अब सबभन्दा बढी संस्था भ्रष्टाचारको नेतृत्व गर्ने पात्र। त्यसो भए गिरिबन्धु टी स्टेटको फाइल खोल्नु भन्नु दर्ता गर्नु भने भइहाल्छ नि, त्यो पनि अख्तियारमै छ। ल दर्ता विशेष दर्ता गरेर ओलीजी जेल जानुपर्छ परेन। मोहनबहादुर बस्नेत भन्दा गम्भीर कमजोरी त ओलीजीले गर्नुभएको छ,
कसरी?
त प्रश्न छ नि। गिरिबन्धु टी स्टेटको जुन ऐनै संशोधन, भूमि ऐन 2021 संशोधन गरेर त्यहाँ चाहिँ बिचौलियाहरूलाई, भूमाफियाहरूलाई गिरिबन्धु टी स्टेटमा कम्पनी अन्तर्गत 342 बिघा जमिन बिक्री वितरणको अधिकार दिने भनेर चाहिँ ऐन संशोधन गरेर निर्णय गर्ने निर्णयकर्ता ओली होइन भने। अनि त्यत्रो चाहिँ आपराधिक गतिविधिमा पुरै गैर कानुनी गतिविधिमा संलग्न हुने पात्र चाहिँ त्यो मुद्दा नचल्ने। त्यसपछि त संस्था भ्रष्टाचार यति धेरै आएको छन्, त्यसपछि मिनबहादुर गुरुङलाई स्टेट एसोसिएसन लाइसेन्स दिने भनेर 11 पनि दानको नाममा कमिसन ल्याए दुनियाँलाई थाहा छैन। चाहे त्यो धितोपत्र बोर्ड होस्, चाहे त्यो अहिले अख्तियार के भन्छ अध्यागमन भन्सार लगायतका हुने भ्रष्टाचार जनता जानकार छैन। भनेपछि ओलीजीले सुशासनको कुरा गर्नु भने त लाजै मर्नु हो।
यो यति हुँदाहुँदै पनि त्यसो भए कङ्ग्रेस हेरे भएर बस्ला र भने नेपाली कङ्ग्रेसले आफ्नो एक्सन नलिएला। नेपाली कङ्ग्रेस चाहिँ तपाईँले भन्नुभयो सहयोगी दल हो, यदि आफ्नो सांसद पूर्व मन्त्री चाहिँ यसरी चाहिँ घोटालामा मुछिँदैछ, त्यसपछि अर्कोलाई पनि ताकेका छन् ओलीजीले भनेर तपाईँले भन्दै गर्दाखेरि अनि कङ्ग्रेस हेरे हेरे हुन्छ, एक्सन लिँदैन कङ्ग्रेसले।
सहयोगी हो होइन। कङ्ग्रेस यस्तो छ,
कङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई नमनाइकन ओलीजीले यत्रो एक्सन लिनुभयो होला र?
कङ्ग्रेसको कमजोरीमा एमाले खेल्न ओलीजी खेल्न सक्नु भएको छ, किनकि ओलीजीको सेटिङ छ होइन, अख्तियार अदालत लगायत सबै राजकीय संरचनामा राजकीय संरचनाको चरम दलीयकरण गर्ने, महानिर्देशकको कार्यालयमा मार्फत चाहिँ जिल्ला सरकारी वकिलका सबै मुद्दाहरू आफ्नालाई दर्ता गर्न नदिने, अरूलाई ल्याएर खसाइहाल्ने। यस कारणले गर्दा अहिले के हुन्छ भने ओलीजी षड्यन्त्रमा माहिर हुनुहुन्छ, पिएचडी नै गर्ने मान्छे हो होइन, कङ्ग्रेसले सक्दै सक्दैन नि षड्यन्त्रमा, ओलीजीलाई छेउ पनि सक्दैन। त्यस कारणले
यसको मतलब अख्तियारमा ओलीजीकै विश्वास पात्र छन्, उनले ठ्याक्कै दर्ता गरिदिइहाल्छन् होइन?
होइन होइन कङ्ग्रेसको कमजोरीमा भन्छ ओलीजीले खेलेर शासन सत्ता लम्ब्याउनुहुन्छ, तर कङ्ग्रेसलाई सत्ता साझा दलको रूपमा स्वीकारेर के हुन्छ सरकारमा सहभागी गराउनु
भनेपछि कङ्ग्रेसले अलिकति पनि केही तलमाथि गर्न थाल्यो भने त्यसपछि नक्कली भुटानी खुल्छ होइन?
होइन। अब त्यो त अरू पनि छन्, अब एमालेको पल्ला भारी भएको बेलामा, ओलीजीको पल्ला भारी भएको बेला होइन, अब पर्ने जेल पर्ने मुद्दा दर्ता हुने त कङ्ग्रेस निकटकै त हो। अब आफ्नो त गर्दैन उनले, गर्ने हो भने सहकारी ठगी प्रकरणमा प्रत्यक्ष चाहिँ जोडिएका राजीव पहाडीहरूको मुद्दा किन नलिएको? प्रत्यक्ष मानव तस्करी प्रकरणसँग जोडिएका लीलाबल्लभ अधिकारीको मुद्दा किन चाहिँ नचल्ने भनेर गरेको? घटनाक्रम त तपाईँले हेर्नुहोस् न, माननीय ऋषिकेश पोखरेलको मुद्दा त्यत्रो चाहिँ अब 10 लाख धरतीमा छोड्ने मुद्दा हो। घटनाक्रम त के हिनामिना 22 करोड 76 लाखको केस छ।
22 करोडभन्दा बढी हिनामिनाको कुरा छ होइन?
भनेपछि यसरी तपाईँले श्रृङ्खलामा हेरौँ न, अरू यस्ता धेरै मुद्दा छन् है, धेरै मुद्दा छन्। मैले यो त्यो फेरिस्थितिर जान चाहिनँ, जनता जानकार पनि छ। यस कारणले गर्दा अहिले कङ्ग्रेसलाई दबावमा राख्ने होइन, त्यसपछि गएर सत्ता सङ्कट लम्ब्याउने र आफ्नो चाहिँ अब यो व्यथिति, अराजकता, अनियमितता, कुशासन, कुकर्म चाहिँ निरन्तरताको निम्ति ओलीजीले चाहिँ अब चालिएको साजिसको रूपमा हामीले यसलाई बुझ्न सक्छौँ।
यस पछाडि फेरि अझ अर्को भ्रष्टाचार काण्डको चाहिँ पर्दाफास भयो। केही समय अगाडि हामीले यहाँ प्रसारण पनि गऱ्यौँ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको लागत एस्टिमेटबाट बढाएर डबलभन्दा पनि अझ बेसी बनाएर चाहिँ करिब करिब त्यति बेलाको डलरको भाउ चाहिँ 80-90 थियो पर 1 रुपियाँ बराबर नेपाली, अहिले चाहिँ 137-38 रुपियाँ छ। हेर्दैखेरि घोटालाको चाहिँ क्यालकुलेसन गर्दा करिब करिब 15 अर्ब, 14-15 अर्ब हुँदो रहेछ त्यो घोटाला। सार्वजनिक लेखा समितिको उपसमिति, जहाँ चाहिँ राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा उपसमिति थियो, उसले प्रतिवेदन तयार पार्यो। कति दिनसम्म त मान्य त्यसैका सदस्यहरूले नै सिग्नेचर गर्न मानेनन्, हस्ताक्षर गर्न मानेनन्। त्यो तपाईँलाई पनि राम्रैसँग थाहा छ। एमालेका नामै आयो, तारा लामा तामाङदेखि लिएर गोकुलजीहरूले चाहिँ हस्ताक्षर गर्न मानेनन्। अस्ति बुझाउँदाखेरि पनि फेरि ऋषिकेश पोखरेल चाहिँ बम्किरहनु भएको थियो त्यो समितिमा, हामीले हेर्दै थियौँ होइन। भन्दाखेरि समितिले त्यत्रो मेहनत गरेर उपसमितिले प्रतिवेदन त बुझाएको छ, यो लिङ्गरिङ किन? तपाईँ पनि हुनुहुन्छ नि सार्वजनिक लेखा समितिमा।
सार्वजनिक लेखा समिति भन्ने बित्तिकै के छ, सरकारलाई अनुशासनको दायरामा राख्नको निम्ति खबरदारी गर्ने संस्थाको रूपमा विगतदेखि चाहिँ अभ्यासमा हामी आएको छ। र अहिले पछिल्लो समय सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दलले लिने हाम्रो अभ्यास छ। तर अहिले 10 महिना भयो उहाँहरूले छोड्नु भएको छ, नैतिक विषय हो यो, कानुनी हिसाबले कहीँ लेखिया छैन, तर विगतमा हामीले त्यही गर्दै आएको थियौँ। र सार्वजनिक लेखा समितिका सभापति सत्ता साझा दलको नेता भएको नाताले गर्दा के हुन्छ, त्यो त सरकारको छाया बन्छ। सभापतिले नचाहे भने त बैठक बस्दैन। हामीले लगातार त्यो बैठक राखौँ, एक हप्ताभित्र यो सबै चाहिँ अख्तियारमा र सम्पत्ति शुद्धिकरण पठाउँ फाइल, मैले त्यही दिन पठाउँ भनेको थिएँ, आइहाल्यो प्रतिवेदन आइसकेपछि अनुसन्धान गर्ने काम, प्रमाण जुटाउने काम त अख्तियारको हो नि त हो।
हो हो
हामीले त्यहाँ भ्रष्टाचार भएको छ, र मेटेरियल ल्यायो, कच्चा पदार्थ ल्यायौँ हामीले, उपसमितिले कच्चा पदार्थ ल्यायो। भले त्यहाँ मैले प्रश्न भनेको थिएँ, यो सार्वजनिक खरिद ऐन विपरीतको ठेक्का सम्झौता भएको छ। हाम्रो नेपालको चाहिँ सार्वजनिक खरिद किन ग्लोबल टेन्डर गर्नुपर्छ हो, ग्लोबल टेन्डर गरिरहेन चिनिया कम्पनीको पनि त्यो एउटा कम्पनी, तिनवटा कम्पनी त्यो देखाइएको छ, दुईवटा उसैका हुन्, सेम सेम राखेर एउटा त्यो प्रक्रिया पुरा गरेर जस्तो गरेर एउटा चिनिया कम्पनीलाई सिधै नेगोसिएसनले भनेको छ क्या, नेगोसिएसन गरेर छलफल वार्ताबाट कहीँ ठेक्का सम्झौता हुन्छ, त्यो पनि अरबौँको होइन।
हो हो सिएमसी हो अरब
त्यो हामीले हेर्दा एकदम निष्पक्ष ढङ्गले हेर्दा चाहिँ त्यहाँ के देखिन्छ भने सुरुमै बदनियत छ, ठेक्का निर्माण कम्पनीलाई ठेक्का सम्झौता गर्ने प्रक्रियामै बदनियत छ।
हो
तर 14 अरबमा हामीले ठेक्का सम्झौता गऱ्यौँ, पछि के भयो 22 अरब पुर्यायौँ। हेर्नुहोस् है, त्यहाँ कुनै प्राविधिक चाहिँ प्राविधिक कुनै कारण भनिएको थिएन, के कारणले 14 अरबको चाहिँ निर्माण सम्झौता 14 अरबको गर्ने, तर 22 अरबमा के गर्ने, निर्माण चाहिँ प्रक्रिया अगाडि बढाउने, फेरि दोस्रो चाहिँ उ गर्ने, एग्रिमेन्ट गर्ने।
हो हो हो
त्यसमा प्रष्टले भनिएको के छ भने आपसी समझदारीमा बढाइएको, कति बढाइयो 8 अरब आपसी समझदारीमा, त्यसमा प्राविधिक दृष्टिकोणबाट त्यहाँ कुनै फाइल छैन, ती बदमासी भयो।
8 अर्ब छैन हो
दोस्रो के देखिन्छ, 22 अरबको ठेक्का सम्झौता गर्दा हो माटो काट्नेदेखि लिएर र करसहितको भनेर बकाइदा छ, बिओक्यू त बिओक्यूमा प्रष्ट करसहित भनेर लेखिएको छ।
2.5 अर्ब करसहित भनेको छ, कर छुट गरियो।
त्यो भनिसकेपछि के हुनु पर्यो, अब करसहित हुनु पर्यो, पछि कर छुट भनेर गराइएको छ कति, 2 अरब 41 करोड समथिङ, भनेपछि त्यो पनि बदमासी भइगयो।
हो हो बदमासी
माटो कटिङ छिनारा कटिङ भनेर जो राखिया छ त्यसमा के छ भने पछि भुक्तानी के गरिएको छ, छुट्टै कम्पनीलाई 32 करोड समथिङ गरिएको छ, त्यो पनि बदमासी हो होइन।
हो हो
अब अर्को के छ भने सबै अर्को कुरो त के छ भने विमानस्थल सञ्चालन गर्न लायक हो, निर्माण सम्झौतामा जे भएको थियो निर्माण सम्झौता अनुसारको काम सम्पन्न भएको छैन, काम सम्पन्न नभई हस्तान्तरण भयो
मापदण्ड अनुसारको कामै भएको छैन। मोटाइ उचाइ गहिराई खोला नाला सबै बिग्रिया छ नि। विमानस्थल वान वे छ, अन्तर्राष्ट्रिय विमानस्थल त टु वे हुनु पर्दैन।
हुनु पर्यो। उहाँले छ भने निर्माण जे जे काम गर्नुपर्छ भनेर सम्झौता गरिएको छ, त्यो सम्झौता गरे अनुरूपको काम भएको छैन, भनेपछि निर्माण कार्य सम्पन्नै भएको छैन। निर्माण कार्य सम्पन्न नभइकन भुक्तानी भयो। अर्को कुरो त्यहाँ लेख्या नि के छ भने एसीको चाहिँ अब 7 लाख डलर अहिले नेपाली चाहिँ कति हुन्छ होइन, त्यो पनि के गरिरहेको छ भने त्यो निर्माण उसैले निर्माण कम्पनीले खरिद गर्नुपर्ने, पछि त्यसको छुट्टै भुक्तानी गरिरहेको छ।
हो
हामीले नाङ्गो आँखाले हेर्दा पनि के देखिन्छ होइन, निर्माण सम्झौता अनुरूप काम नहुनु, निर्माण सम्झौता अनुरूप काम सम्पन्न नभइकन हस्तान्तरण हुनु, हस्तान्तरण मात्र होइन भुक्तानी हुनु, जे जे काम गर्नु परेको छ गर्नुपर्छ भनेको त्यो काम नहुनु र अलग भुक्तानी कर छुट पनि अलगै, त्यो माटो कटिङ पनि अलगै भन्ने जसरी देखिन्छ त्यहाँ चाहिँ नाङ्गो आँखाले हेर्दा नि भ्रष्टाचार भएको छ।
ठुलो भ्रष्टाचार छ।
भ्रष्टाचार भएको छ कसले गरेको छ, निर्णयकर्ता भुक्तानीकर्ता बिचौलियाहरू को को जोडिया छन् भन्ने कुरा त अनुसन्धान प्रक्रियाबाट थाहा हुन्छ होइन।
हो, 5-7 जनाको त नामै किटाइया छ, उपसमितिले त्यो लेखेकै छ।
त्यसलाई अनुसन्धानमा हामीले साहस गर्ने कुरा हुन्छ, नाम होइन नाम लेखाएको छ त्यो
बालबाला महानिर्देशक प्रतिभा अधिकारी सहितका नामै छन् त्यहाँ।
होइन, त्यसलाई अब पर्याप्त चाहिँ अब अनुसन्धानकर्ता, किन हामी अनुसन्धान गर्ने अनुसन्धान निकाय होइन, हामी अदालत होइन। सार्वजनिक लेखा समिति चाहिँ के हो भने अदालत होइन कि अदालतसम्म जानको निम्ति हामीले मेटेरियल खोजिदिने, यहाँ समस्या छ देखाइदिने होइन हो होइन।
तपाईँहरूको त बैठकै बस्न सकेका छैन नि अहिलेसम्म, फुल समितिको बैठकै बसेका छैन।
बैठक त राख्नु परेन।
हेर्नुहोस् त।
मैले हिजो पनि सोधेको थिएँ बेलुका बैठक कहिले बस्ने होइन, 7-8 बजीतिर बस्नु पर्यो, मैले तुरुन्तै बस्ने भने नि त, लगातार बस्नु भने भनेपछि त्यस कारणले गर्दा सार्वजनिक लेखा समितिमा धेरै मुद्दाहरू थाती बसेका छन्, अहिले पनि 100वटा मुद्दा छन् त्यहाँ।
हो, यो प्रतिवेदनलाई पनि कतै रद्दीको टोकरीमा त फालिँदैन सर, यो शङ्का लाग्यो क्या जनताहरूमा अब त।
अब ओलीजीको सबभन्दा नजिकको भित्रिया पात्र जान्छन् अनि ओलीजी सत्ता प्रमुख हुन्जेल यो पोखरा विमानस्थलको चाहिँ प्रक्रिया जो भ्रष्टाचार काण्ड छ यो अगाडि बढ्दैन। ओलीजी बलियो छ हुन्जेल, ओली कमजोर भएपछि अगाडि बढ्ला, ओली बलियो छ हुन्जेल अनुसन्धान प्रक्रिया अगाडि बढ्दैन
भनेपछि सार्वजनिक लेखा समितिको फुल समितिकै बैठक बसे पनि यो खासै साङ्गो पाङ्गो लाग्ने स्थिति छैन होइन, शङ्कै छ त्यसमा।
होइन। अब त्यो शङ्का पर्याप्त गर्न सक्ने आधार छ। अब हाम्रो तर्फबाट हामीले अहिले जबरजस्ती पहल गर्ने प्रयत्न गर्ने, अख्तियारसम्म पुर्याउने प्रयत्न गरिन्छ। त्यो अख्तियारको फाइल पनि पुर्याइदिएर नि त्यहाँ अनुसन्धान गर्न सक्रिय हुन त फेरि के हुनु पर्यो, त्यहाँकै अधिकारी सक्रिय हुनु पर्यो।
अख्तियारले फाइल खोल्ने कि क्लोज गर्ने? हो।
कहीँ फाइल त लगेर डम्पिङ साइट जस्तो चाहिँ राखिदिन्छन्, तामेलीमा राखिदिन्छन् होइन। त मलाई अब हामीलाई विश्वास के छ भने यति ठुलो घटना जनता जानकार भइसक्यो, हामी जस्ता सामान्य नागरिकले पनि हेर्दा नि हे हो रहेछ त, सम्झौता एउटा गर्ने, अब भुक्तानी अर्कालाई दिने, बढी दिने भनेको छ हुनाले गर्दा यो सजिलै त छोप्न ढाकछोप गर्न त सजिलो छैन।
भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैँसी दौडिँदै रहेछ सर त्यहाँ त। अस्ति हामीले हेर्दै थियौँ त्यत्रो ठुलो विमानस्थल जहाँ चाहिँ केही समयसम्म त विमान पनि उडे। ओहो साँच्चै अब अन्तर्राष्ट्रिय विमानस्थल त सुचारू हुन्छ कि क्या हो भनेर बिचरा व्यापारीहरूले उद्योगीहरूले ठुल्ठुला बिल्डिङ लगाए, ब्याङ्कबाट लोन निकाले, ब्याज तिरिरहेछन्, किस्ता तिरिरहेछन्। विमानस्थल त बन्द, शमशान घाट। अनि यतापट्टि 400-500 बिघा यसरी किनिएछ हेर्नुहोस्, त्यो हामीले अलिकति हेर्दा 5 लाखमा एक बिघा जग्गा किनियो। सरकारलाई चाहिँ पर कट्ठा 20 कट्ठा हुन्छ एक बिघामा, पर कट्ठा 15 देखि 20 लाखमा बेचिएछ। खोला किनिएछ, फेरि त्यो खोला पुर्नलाई नै चौगोल खर्च हुन्छ अरे, अहिलेको लगानीको चौगोल खर्च हुन्छ, भैँसे चरिरहेछ। भनेपछि त गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर योगेश भट्टराईजीलाई चाहिँ समितिबाट, संयोजकबाट बाइपास गरिएको लाग्छ मलाई, हटाएको जस्तो लाग्छ। तर फेरि समितिका समितिलाई चाहिँ निर्माणका लागि, समितिलाई पूर्णता दिनका लागि बैठक बस्ने भनिएको थियो। कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे चाहिँ आउट अफ भ्याली भनेर चाहिँ रोकियो, हिजो अस्ति कहिले बस्ने भनिएको थियो। भैरवा विमानस्थलमा पनि यत्रो घोटाला भएर रहेछ हेर्नुहोस् त, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा।
अब दुईटै विमानस्थल जसरी निर्माण गरियो, निर्माण गर्नुभन्दा अगाडि नै त्यसको रिपेयर गर्ने, त्यो सञ्चालन ल्याउने पर्याप्त आधार गर्ने, हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा उडानको निम्ति चाहिँ कमसेकम विश्वासिलो आधार अब हामीले इन्डियासँग एउटा खालको चाहिँ गर्नै पर्ने हुन्थ्यो। अनि त्यो पर्याप्त चाहिँ सञ्चालनमा ल्याउनको निम्ति आवश्यक पूर्वाधार, आवश्यक चाहिँ पर्याप्त तयारी बिना सुरु गरियो। 2% ब्याजमा अरबौँ चाहिँ पैसा लिएर होइन, त्यो पनि घुस खाएर भ्रष्टाचार गरेर हाम्रो त योजना छनौट नै कमिसनको लागि गरेर चाहिँ भन्ने आशंका गर्न सकिन्छ कि। भैरवा पनि पोखरा पनि अहिलेसम्म सञ्चालन आएको छैन, तर हामीले अरबौँ ब्याज तिर्ने स्थिति बन्यो नि त, किन 2% ब्याजको त्यो पैसा हो भनेपछि मुलुकलाई पुरै डुबाउनको निम्ति
हो हो, 500 बिघा जमिन त त्यत्तिकै छ त्यहाँ, लथालिङ्ग छ किनेर।
होइन। त्यसको चाहिँ के छ भैरवा विमानस्थलको बारेमा म पछिल्लो समय यो अब माननीय योगेश भट्टराईजी निस्केपछि नयाँ समिति पनि समय चयन गर्ने र त्यो उपसमितिमा म पनि जोडिएर अब अलिकति मेहनत गरेर प्रतिवेदन तयार गर्नु भनेर लागिरहेको छ। त्यो उपसमितिसँग म जोडिएर अब काम गर्ने सुरु गर्ने, तर बैठक बोलाइएको छैन होइन।
तपाईँ पनि हुनुहुन्छ उपसमितिमा होइन?
बैठक बोलाइदिएपछि न फेरि उपसमितिमा बसेपछि न अनि के गर्ने भनेर सुरु गरिन्छ है।
श्याम घिमिरेजी चाहिँ आउट अफ भ्याली भनेर चाहिँ रोकियो भन्ने सुनेको थियौँ हामीले है।
होइन बैठक नभएर हो मलाई अब एक दिन हामी बैठक बसेर त्यसको प्रक्रिया अगाडि बढाउँछौँ। प्रश्न के देखिन्छ, 423 बिघा जमिन अतिरिक्त किनिया छ।
हो,
400 बिघा जमिनमा पहिले नै घेराबेरा छ, त्यो जमिन भए पुग्छ, विमानस्थल सञ्चालन जमिन पुग्छ।
पुग्छ। फेरि एक्स्ट्रा 423
एक्स्ट्रा अतिरिक्त 423 जमिन त्यो पनि खोला पारी, त्यो बिचमा अब जहाँ बाउन्ड्री गरेको छ बाउन्ड्रीभन्दा पारी बिचमा खोलो छ, खोलोभन्दा पारी गएर जमिन किनिएको छ, त्योभन्दा अलिक पर गएपछि इन्डियाको भारतको बोर्डर हुन्छ होइन।
खोला पारे।
त्यो जमिन तपाईँ त हो मैले हेरेँ हो।
अस्ति त्यहाँ प्रेम आलेजीहरू जानुभएछ होइन, तपाईँले हेर्नुभयो, भैँसी चरिरहेको रहेछ। अनि मैले खिमलाल भट्टराईजी त्यही क्षेत्रको नेतालाई बोलाएँ कार्यक्रममा, अनि उहाँलाई सोधेँ मैले, हेर्नुहोस् त तपाईँको क्षेत्रमा त यस्तो अन्तर्राष्ट्रिय विमानस्थलमा त भैँसी चर्दै रहेछ भने। अनि उहाँले भन्नुभयो त्यो रोहिणी खोलामा भैँसी नचरेर के चर्छ त, त्यो त रोहिणी खोला मिर्चैयामा भैँसी चरिरहेछ, विमानस्थलको भैँसी भनेर भन्ने तपाईँले गलत स्टन्ट गर्ने, प्रचार गर्ने, मेसिनरी हिसाबले चाहिँ लाग्ने, जहिले पनि नराम्रो देखाउने भनेर चाहिँ मसँग बम्किनु भयो।
ठिक हो।
के रहेछ त भनेर स्पोर्टमै गएको मान्छे प्रेम आलेजीलाई चाहिँ हिजो बोलाएर यहाँ बहस गर्दाखेरि त उहाँले त पुरै भिडियो देखाइरहनु भएको छ, रनवेभन्दा अलि नजिकै भैँसी दौडिरहेछ चरिरहेछ भन्दाखेरि त यो कस्तो विडम्बना हो सर यो।
होइन, यस्तो छ, त्यो जमिन चाहिँ कमिसनको निम्ति किनिया जमिन थियो होइन, आर्थिक अपचलनको निम्ति किनिया जमिन थियो, त्यो पनि 23 अरबको टोटलमा जग्गा अधिकरणमा 23 अरब त्यहाँ खर्च भएको देखिन्छ। भनेपछि त्यो हेर्दै के देखिन्छ, आवश्यक नभएपछि किन किने? 400 बिघा जमिनमै पुग्छ, क्षेत्रीय विमानस्थल न्यारो बढी चाहिँ जहाजको निम्ति प्रयोग गर्ने हो त्यो।
हो हो हो,
भनेपछि पुग्ने जमिन भएपछि अत्यन्त
त्यहाँ त इन्टरनेसनल बनाउँछौँ भन्नुभएको छ खिमलाल भट्टराईजीले, जबकि भारतले अहिले भएकै त दिइरहेको छैन भने झन् दक्षिणतर्फ छ त्यो त, त्यो सम्भवै छैन इन्टरनेसनल पनि।
होइन, त्यही त न्यारो बढीलाई त्यो त समय छैन, इन्टरनेसनल चाहिँ अब सम्भवै छैन होइन। त्यस कारणले गर्दा हामीले इन्टरनेसनल अब एयरपोर्ट त हामी निजगढ सम्भव छ भनेर प्रयत्न गरेर त्यो पनि अब अगाडि बढिया छैन। भनेपछि त्यहाँ हामीले प्रश्न के देखिन्छ, जमिन खरिद गर्दै के भयो, भूमाफियासँग जोडिएर होइन, त्यो कमिसनको मनस्थितिमा जो जमिन खरिद गरिएको छ त्यसको पुष्ट्याइ गर्नुपर्छ।
घोटालाको मनस्थितिमा गरियो होइन।
पर्याप्त प्रमाण र अनुसन्धान प्रक्रिया अगाडि नबढाइकन मैले अघि त्यो प्रक्रियासँग को जोडिया छन् त्यो त अनुसन्धानले पत्ता लाग्छ। तर हामीले यति भन्न सक्छौँ कि त्यो आवश्यक थिएन त्यो जमिन, र आवश्यकै भए पनि के भने हजारको जमिन लाखको जमिन करोडमा बिक्री गरेर राष्ट्रलाई नै दोहन गर्ने त्यो त के भने असाध्यै चाहिँ अब गैर जिम्मेवार र अपराधिक सोच मानसिकतासहितको भ्रष्टाचारजन्य सोचसहित जो जमिन खरिद गरिरहेको छ त्यसको चाहिँ अब निर्णयकर्ता र भुक्तानीकर्ता र भूमाफियासँग जोडिएका पात्रहरूलाई अनुसन्धानको दायरामा ल्याउन त अब हामीलाई अध्ययन गर्न समय लाग्छ।
अब यति बेला चाहिँ सरकारको समीकरणको थोरै कुरा गरौँ, सत्ता सहकार्यको कुरा गरौँ। अघि हामीले जे बहस गऱ्यौँ, केपी ओलीको पल्ला भारी जस्तो देखियो अहिले हरेक क्षेत्रमा चाहिँ उनको चाहिँ दबदबा जस्तो, व्यावहारिकता फेसमा नआउने तर इन्टरनली चाहिँ पासो भन्छ नि त्यो थापिराख्ने, त्यो होइन च्याके थापिराख्ने खालको जुन देखियो। यसका पछाडिका केही दृष्टान्तहरू म पेश गर्छु तपाईँलाई। केही समय अगाडि भाजपा विदेश विभाग प्रमुख विजय चौथाइवालले नेपाल आउनुभयो। संसदमा प्रचण्डको सम्बोधन भएकै दिन यदि सम्बोधन छ भन्ने थाहा पाएको सोहीको मात्र पायो भने केपी ओली चार कोस टाढा भाग्थे, कहिल्यै उनी चाहिँ संसदमा भेट देखिएनन् होइन। अस्तिको जुन त्यो चौथाइवाले भेट पछाडिको जुन सम्बोधन थियो, जाँदा पनि राम्रै तरिकाले मञ्चमा प्रचण्डजी हाँस्दै गए, आलोचना गरे, ओली त्यहाँ मजाले बसेर सुने, आलोचना खेपे, पछि आउँदा पनि मुस्कुराएर फेरि हात मिलाएर अङ्गालो मिलाएर चाहिँ टक्क सिट आसन ग्रहण गरे भन्दै गर्दाखेरि एउटा त्यो पाटो। यतापट्टि चैत 15 गते तिनकुनेमा जुन प्रदर्शन भयो त्यसपछि कैयन पार्टीका पार्टी कार्यालयहरू तोडफोड भए। एकीकृत समाजवादीको पार्टी कार्यालयको निरीक्षण गर्न प्रधानमन्त्री ओली पुगे, जबकि माधव नेपालको नाम लिनुभन्दा अगाडि कुल्ला गर्छु भन्नुहुन्थ्यो उहाँले चाहिँ होइन। यो सम्भवतः मलाई पहिलो भेट साक्षात्कार यस्तो थियो। त्यस पछाडि चाहिँ माधव नेपाल अर्को बहानामा बालुवाटारै पुग्नुभयो उहाँहरूको टोली चाहिँ होइन, भेट भयो। प्रचण्डजीको सहानुभूति रविप्रति व्यापक छ अहिले, किनभने एउटा व्यक्तिलाई उदाउँदै गरेको दललाई चाहिँ बिना हत्था निहत्था चाहिँ यसरी चाहिँ धरपकड गर्नुहुन्न भन्ने छ। भन्दा कङ्ग्रेसलाई काउन्टर दिने ओली कतै यतापट्टिको अर्को मेजोरिटी तयार भइसक्यो हो, तपाईँहरूको चाहिँ यतापट्टि कतै न कतै एउटा राम्रो सङ्केत सिम्टम फेला पर्या हो, देखिया हो, अलिकति बताइदिनुहोस् न।
अब यस्तो छ, सत्ता सहकार्य र राजनीतिक सहकार्यको हिसाबले तत्काल हाम्रो चाहिँ ओलीजी छौन्जेल, किन ओलीजीले लामो समय मेहनत गरेर विश्वास दिलाएर प्रचण्डजीलाई चाहिँ वेस्ट बङ्गाल बन्नबाट बचाउनको निम्ति अब सत्ता सहकार्य कङ्ग्रेसबाट छुटौँ, यो त पार्टी सहकार्य हो, समाजवादसँग जानको निम्ति अब पार्टी निर्माणको विषयमा सोध्नु पर्यो भनेर विश्वासमा लिएर उनले के अरे कङ्ग्रेससँगको सहकार्य तोडाए, होइन, मर्दा चाहिँ स्वर्ग गए नर्क गए सँगै जाउँला भनेर। अनि ठुलो विश्वास गरेर प्रचण्डजीले चाहिँ के गर्नुभयो, एमालेसँग सहकार्य गर्नुभयो, तर तुरुन्तै ओलीजीले धोका दिएर फेरि कङ्ग्रेससँग जोडिएर आफू गएका छन्। मलाई चाहिँ त्यो धोका चाहिँ सामान्य छैन। त्यस कारणले गर्दा ओलीजीको जो अराजनीतिक सोच छ, सेल्फ सेन्टर, आफूलाई केन्द्रमा राखेर सबै चिजहरू चाहिँ अब प्रयोग गर्ने अथवा दुरुपयोग गर्ने जो उनको शैली छ, त्यो शैलीको कारणले गर्दा हाम्रो सत्ता होइन हामी त्यस्तो होइन, हामी
त्यो त दुईकै बराबरै त हो नि, प्रचण्डजी पनि होइन। अस्ति गएको मङ्सिर 4 गतेको निर्वाचन ताका कङ्ग्रेसबाट गठबन्धन गरेर लड्नुभयो, ओली कहाँ आउनुभयो, पछि फेरि अझ ओलीलाई छोडेर कङ्ग्रेस कहाँ आउनुभयो।
होइन तपाईँले होइन तपाईँ यस्तो होइन, यो विषयलाई तपाईँले के हामी राजनीतिक दृष्टिकोणले हेर्ने हो।
यो त छ त चरित्र त नेपाली राजनीतिको।
त हामी सत्ता सहकार्य कङ्ग्रेससँग किन भइराख्यो भन्दाखेरि हामी ओलीजीको संसद विघटन पछिको कङ्ग्रेसको सहकार्य हो, सडकमा भएको सहकार्य। त्यो सडकमा हुँदाहुँदै स्थानीय चुनाव आए पछि प्रदेश समान
यो चरित्रलाई धेरै ठुलो नमानौ क्या सर, नेपालको राजनीतिमा यी चल्दै गर्छ क्या, यो सामान्य भइसक्यो।
होइन त्यसलाई पोलिटिकल्ली
मोरली रूपमा चाहिँ नैतिकता त राजनीतिमा रहँदै रहेन क्या, यो त छोडिदिउँ अब।
होइन तपाईँले यसरी बराबर राख्नु भएन। राजनीति र राजनीतिक गतिविधिलाई हेरेर कहिलेकाहीँ सहकार्य सँग बदलिराख्नुपर्छ, परिस्थिति बदलिएपछि सहकार्य बदलिन्छ हो, मुद्दा बदलेपछि होइन, मुद्दा बदलेपछि सहकार्य बदलिन्छ, मुद्दा आइपुग्यो, मुद्दा बदलेपछि सहकार्य बदलिन्छ।
ठ्याक्कै मेरो प्रश्नको जगमा आउनुहोस् क्या सर चाहिँ, होइन?
तर ओलीजीसँगको सत्ता सहकार्य राजनीतिक सहकार्य अहिले सम्भव छैन, प्रष्ट छ। ओलीजीले खोज्या नै के हो भने कङ्ग्रेसलाई चाहिँ अलिकति प्रेसराइज गर्ने, दबाबमै राख्ने हो, अरू केही होइन।
यता अर्को तयार भइसकेको छ त तपाईँहरूको गठबन्धन बाहिर बाहिर तयार भइसकेको छ।
होइन, त्यो एकदम गलत होइन, त्यो सम्भवै छैन अहिले।
अस्ति देख्नु भएन प्रचण्डजी र ओलीजीको त्यो अङ्गालो मारामारको त्यो कुरा हेर्नु भएन?
होइन, त्यो पनि गभर्नर नियुक्ति प्रकरणमा कङ्ग्रेसलाई अलिकति साइडमा ल्याउने उनको नाटक मात्र हो, त्यो चाहिँ काहीँ नेचुरल प्राकृतिक होइन, त्यो कृत्रिम हो। ओलीजीको त्यहाँ ओलीजीको जो हाउभाउ छ नि त्यो कृत्रिम हो कि कङ्ग्रेस नजिकै हुँदाहुँदै त्यसलाई पनि अलिकति दिउँ न, देउवाजी नि ती हुनुहुन्छ भनेपछि उनीको उहाँले कङ्ग्रेसलाई दबाबमा राख्ने स्टेप मात्रै एउटा स्टेप हो त्यो।
संसदमा देखिएको त्यो दृश्य।
यसको अर्थ त्यो एकदम प्राकृतिक नै हो। हाम्रो कतै सुरु भयो, बरु नेपाली कङ्ग्रेससँग अनौपचारिक हाम्रो छलफल छ, कमजोरी ककस आउनु कङ्ग्रेसले पनि बुझ्नु पऱ्यो नि। पहिलोपटक यो निर्वाचनपछिको सरकार प्रमुख प्रचण्ड बनाउने ओलीजीको के अरे देउवाजीको प्रतिबद्धता थियो। पछि के भयो, ओलीजीले उनलाई लोभ्याउनु भयो, हामी दिइहाल्छौँ तपाईँ बन्नुहोस् भन्नुभएपछि उहाँलाई प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बन्नु अस्वीकार गर्नुभयो। त्यसपछि ओलीजीले प्रचण्डजीलाई बनाउनु भयो। प्रचण्डजीलाई बनाउने बित्तिकै फेरि देउवाजीले गल्ती भयो मेरो भनिसकेपछि हामीले फेरि के गर्नु, राष्ट्रपति त फेरि कङ्ग्रेसलाई दिउँ। कङ्ग्रेसलाई राष्ट्रपति दिने बित्तिकै के भयो, एमाले बाहिर। कमजोरी त कङ्ग्रेस हाम्रो त उस्तै उस्तै छ नि त, पहिले कङ्ग्रेसले गरेको छ, पछि फेरि हामीले त गुण लगाइसक्यौँ नि। रामचन्द्र पौडेलजीलाई सामान्य राष्ट्रपति बनाएर त हामीले कोर्स त करेक्सन गऱ्यौँ। फेरि के हो, मैले यहीँ जोड्न खोजेँ।
अर्कोतिर जाउँ त, जस्तो
त्यस कारणले गर्दा अब सत्ता सहकार्यको हिसाबले अलिक गम्भीर समीक्षा गर्ने हो भने एकअर्कामा भोट साटासाट भएको नाताले कङ्ग्रेसका भोट हामीले हाम्रा भोटले कङ्ग्रेस निर्वाचित भएको छैन, कङ्ग्रेसका भोटले हामी निर्वाचित भएको छौँ। यो कार्यकालसम्म कहीँ न कहीँ मतदाताप्रति जिम्मेवार बन्न, उत्तरदायी बन्न पनि कङ्ग्रेससँग नयाँ प्रक्रियामा छलफल बहस गर्न सकिन्छ समीक्षासहित। तर हामीले अहिले सरकारमा जानु हतार पनि छैन कि कङ्ग्रेस कि एमालेसँग सहकार्य नगरी सरकारमा गइँदैन। सरकारमा जाने बित्तिकै हामीले लिने सुशासन सन्देश सामान्य न्यायको मुद्दा जो छ, जो हामीले 18 महिनामा स्थापित गरेका छौँ, त्यो मुद्दा त कमजोर हुन्छ। 84मा जाँदा हामीले चाहिने राजनीतिक मुद्दा सरकारमा गएर हामीले गरेका गतिविधि हामी पर्याप्त छन्, लाखौँ जनतासँग हाम्रो एउटा सम्बन्ध छ होइन। तराई मधेस जागरण अभियानमा 1 करोड जनतासँग हामीले प्रत्यक्ष अध्यक्ष कुमार प्रचण्डले संवाद गर्नुभयो। आजै पनि मध्यपहाडी चाहिँ राजमार्ग र लोकमार्गको अब उद्घाटन बैतडी पाटनबाट आजबाट सुरु गरिँदैछ। त्यस कारणले गर्दा आम जनतासँग घनिष्ठ सम्बन्ध कायम गर्ने, आम जनतासँग हाम्रो राजनीतिक मुद्दा लैजाने है, 84 हो तयारी गर्ने, यति ठुलो जमिन हुँदाहुँदै हामी अहिले दौडेर कि काङ्ग्रेस कि एमालेसँग सहकार्य गरेर फेरि फोहोरमा त हामी जान चाहँदैनौँ।
जस्तो कतापट्टि चाहिँ विश्लेषण हुन थाल्यो भने प्रचण्डजीको चाहिँ रासपा सभापतिप्रतिको सहानुभूति र उहाँले बोलेका कैयन सम्बोधनहरू अभिव्यक्तिहरूमा चाहिँ संसदमा होस् कि सडकमा होस्, चितवनमा होस् कि जहाँ होस्, काठमाडौँमा होस्, उहाँ चाहिँ एकदम पोजिटिभ सकारात्मक वेमा चाहिँ प्रचण्डजी बोलिरहनु भएको छ। तर एमालेकै गठबन्धन बन्ने हो भने पनि जस्तो राप्रपा तत्काल सरकारमा आउने कुरै छैन, राप्रपा त तपाईँहरू र राप्रपाको त अहिले गणतन्त्रवादी र राज संस्थावादी भनेर चाहिँ निकै ठुलो दूरी नै छ होइन। अब एमाले त्यसपछि माओवादी मात्रै मिले पनि बहुमत त पुग्दैन, सरकार त बन्दै बन्दैन, 138 त पुग्दैन सिट, त्यसका लागि रासपालाई नै मनाउनु पर्छ। कङ्ग्रेसलाई रासपा मनाउन बहुत गाह्रो छ, कङ्ग्रेससँग रासपा चिडिएको नै छ, मोरली रूपमा नैतिक रूपमा पनि रासपा कङ्ग्रेससँग मिल्न सक्ने पक्षमा छैन। तर प्रचण्डले इनिसिएसन लियो भने एउटा अर्को समीकरण बन्न सक्छ र त्यसैको दाउमा टेकेर यदि केपी ओलीले अर्को गठबन्धन बनाइहाल्यो भने त दाई भाउजूहरू त भोलि अझ फेरि अझ हतकडी लाग्नुपर्ने स्थिति आउन सक्छ, भुटानी शरणार्थीदेखि लिएर विभिन्न काण्डहरू एकपछि अर्को खोलिन सक्छन् भनेर निरीह भएर चाहिँ शेरबहादुर देउवा हेरिराख्नु भएको छ भनेर चाहिँ वृत्तमा चर्चा हुन थाल्यो क्या सर।
त्यो कुरा होइन। तपाईँ पहिलो कुरा त रविजीसँग हामी एकदम नजिक उसको सम्बन्ध सद्भाव होइन। रविजीमाथि प्रत्यक्ष सहकारी ठगी प्रकरण उनको सम्बन्ध त नदेखेको कुरा त म आफै सहकारी छान्ने समितिको सदस्य भएको नाताले पुष्टि गरिरहेको छ, प्रतिवेदन बुझाएको छ। उहाँलाई कारवाही गर्ने भने कम्पनी ऐन अन्तर्गत गोर्खा मिडिया नेटवर्क प्रणालीको पुँजी अपचलन भएको रहेछ भने त्यहाँ अनुसन्धान गर्न मिल्छ एमडी भएको नाताले, तर सहकारी अन्तर्गत मुद्दा चलाउन मिल्दैन भन्दा भन्दै पनि गरिरहेको छ। रविजीलाई सहकारी ठगी प्रकरण अन्तर्गतै जेल पठाइछ, त्यहाँ चाहिँ राज्य सत्ताको दुरुपयोग गरियो, राजकीय संस्थामा दुरुपयोग गरियो भने हाम्रो विश्लेषण सत्य यही हो होइन। सहकारी पीडितले चाहिँ न्याय पाए त बचत बचत फिर्ता भयो त, सहकारी ठगलाई बचाउन ऐन ल्याएको छ, जीवी राई किन गिरफ्तार नगरे? 10 महिना भयो नि त, 10 महिना पुरा हुँदा हिजो त कमसेकम रविजी गृहमन्त्री हुँदा त मलेसियासम्म गएर गृहमन्त्रीसँग कुरा गरेर पासपोर्ट रद्द गर्ने, राजधानी रद्द गर्ने, कास्की अदालतमा मुद्दा दर्ता गरेर प्रक्रिया त सुरु गरिरहेको थियो। घर नम्बर सहित दिया हो। म सहकारी छानबिन समिति घर नम्बर कुन ठाउँ कुन टोल कुन ब्लक भनेर नाम दियो, गिरफ्तारको प्रक्रिया नहुँदै सरकार ढलो, एक हप्ताभित्र म गिरफ्तार गर्छु भनेर माननीय गृहमन्त्री रमेश लेखकले हाम्रै साथी लेखकसँग त्यहाँ आएर बोल्नुभयो, प्रधानमन्त्रीले बोल्नुभयो।
हो।
10 महिना भयो जीवी राई किन गिरफ्तार नगरे? जहाँ 7 अरब पैसा के अरे 8 अरब अपचलन गर्ने जीवी राई गिरफ्तार नगर्ने, किनकि त्यो 8 अरबभित्र उहाँहरू पनि पर्नुहुन्छ होइन। जीवी राई आएको त थाहा हुन्छ, पत्ता लाग्छ 8 अरब एक्लै त खाएको छैन होइन। त्यो 8 अरब कसले खाएको छ? जीवी राईको सम्बन्ध जोसँग छ त्यसैले खाएको छ। त्यो सम्बन्ध ऊ एमालेसँग छ, एमाले निर्वाचित वडा अध्यक्षको चाहिँ हो उहाँको बुबा, उहाँहरू चाहिँ त्यहाँ जोडिया चाहिँ युवा सङ्घसँग जोडिया पात्र।
ए जीबीसँग एमाले कनेक्सन
जीवी राईको बुबा त वडा अध्यक्ष हो त होइन, वडा एमाले निर्वाचित हो, उहाँ पनि यो चाहिँ युवा सङ्घको नेतृत्वमा हुनुहुन्थ्यो जीवी राई।
एमालेबाट
यो घटनाक्रमले के देखिन्छ भने उहाँहरू चाहिँ कहीँ न कहीँ सहकारी ठगलाई बचाउन ऐन ल्याउने होइन, सहकारी पीडितलाई चाहिँ सहकारी पीडितकै विषयमा त तपाईँले भन्नु पर्यो 5 लाखसम्मको चाहिँ अब बचत फिर्ता गराउने भन्दा विशेष थियो।
भनेपछि रवि लामिछानेलाई चाहिँ मोहरा बनाएर यस्ता यस्ता पात्रलाई बचाउन खोजिया हो होइन ठगहरूलाई।
सहकारी ठगलाई बचाउने, सहकारी ध्यान त अन्त रवि लामिछाने केन्द्रित गरिदिने, अरू ठगलाई बचाउने,
तर अहिले त रवि लामिछानेको नाममा चाहिँ जसले जसले उजुरी दिएको भनिएका थिए नि, त्यो सबै त्यो पूजा नेउपानेजीहरू पहिलो नम्बरमा हुनुहुँदो रहेछ सुप्रिमको चाहिँ, उहाँहरू चाहिँ मैले दिएकै छैन भन्दै आउनुभयो अहिले होइन।
त्यो फेक हो होइन, सत्य हो। त्यो कहीँ पनि हामीले भेटिनौँ नि। रवि लामिछाने भनेर उनको सिग्नेचर छैन,
ए भनेपछि सुप्रिम सहकारीको नाममा उजुरी गएको रवि लामिछानेको नाममा आयो भनेर प्रहरीले कृत्य गर्यो त्यसो भए
कृत्य हो त्यो, कृत्य किन रवि लामिछाने हामीले भेटा हो उजुरीमा, रवि लामिछाने कहाँको भन्ने छैन होइन, उहाँको नागरिकता छैन, सही छैन, सुप्रिम केसमा।
यो सुप्रिमकै केसमा
त्यसपछि गएर उतै के अरे बुटवलतिरकै रवि लामिछाने अझ भनिएको छ चाहिँ। त्यस कारणले गर्दाखेरि अब यो त्यो हामीले कृत्य हो यो भनेर छोडिहाल्यो,
भनेपछि राजसभाका सभापति रवि लामिछाने हुन् त्यसमा भन्ने कुराको आधार प्रमाण केही पनि हुँदैन, लेखिँदैन।
कुनै प्रमाण छैन। प्रमाण भेटे त हामी जसरी धनराज गुरुङलाई प्रारम्भिक अनुसन्धानमै कारवाही गर्नुपर्ने देखियो भनेर पठाउने चाहिँ झन् कारवाही नगर्ने, प्रमाणसहित पठायो नि त धनराज गुरुङको।
हो,
अनि रवि लामिछानेको प्रमाण नभेटिएको भन्दा चाहिँ उल्टो रवि लामिछानेलाई कारवाही गर्ने,
उल्टो उच्चले अस्ति भर्खरै चाहिँ यो बाहिर छोड्न मिल्दैन, थुनामा राख्न आदेश गर्यो फेरि। अरे
आदेश गर्ने। अनि राजकीय संरचनाको दलीयकरण र दुरुपयोगको चरम चाहिँ भद्दा नमुना होइन भने, अनि त्यो विरोध गर्नु परेन हामीले।
सरले एउटा गजब इन्ट्रेस्टिङ कुरा गर्नुभयो, जतिखेर तपाईँहरू संसदीय छानबिन विशेष समितिको तपाईँ पनि सदस्य हो, यो बारेमा हामीले पटक पटक छलफल गरेका छौँ होइन।
हो, गऱ्यौँ,
सुप्रिमका चाहिँ एकपछि अर्को गर्दै 4-5 जना पीडितहरू आइसकेका छन् जो चाहिँ हामीले रवि लामिछानेको नाममा उजुरी नै दिएका छैनौँ, यो फेक हो भनेर रवि लामिछानेसँग पनि भेटिएका छन् भन्दै गर्दाखेरि अनि यो कसको बदमासी भयो यो बिचमा?
छैन होइन। अब प्रश्नै छ नि, प्रतिशोध हो, पूर्वाग्रह हो होइन, ओलीजीको पूर्वाग्रह हो, सबभन्दा बाहेक
त रविको लामिछानेको नाममा चाहिँ उजुरी त पर्नु पर्ला नि त, उनको नामै किटान गरेर यो कृत्य गरियो त्यहाँ, हरेक डकुमेन्ट कृत्य।
परो हो, कृत्य छ, सबै कृत्य।
त्यसो भए
यदि प्राकृतिक हुन्थ्यो भने त हामी नै बुझाइहाल्थ्यौँ नि, हाम्रो प्रतिवेदन आइहाल्थ्यो नि। धनराज गुरुङको आउँदा रवि लामिछाने हामीले किन छोड्थ्यौँ त? छोड्थ्यौँ? सबभन्दा बढी 3.5 महिना लगाएर अध्ययन, सोधपुछ, बयान, सबभन्दा बढी कागजपत्र हामीले जुटायो होला नि। त्यत्रो 1100 पेजको चाहिँ प्रतिवेदन बनाउँदा सजिलै बुझाएको थियो। यो सिधै के छ, दुरुपयोग हो कि शासन संरचना
अन्तमा जाँदा जाँदै चाहिँ अब सत्ता सहकार्य र गठबन्धन अलिकति युटर्न गर्ने र माओवादी चाहिँ सरकारमा जाने सम्भावना छैन त्यसो भए तपाईँहरू हुनुहुन्न होइन?
तत्काल छैन हाम्रो आवश्यक। पछि यो सरकार उहाँहरूकै बोझले ढल्छ, उहाँहरूको द्वारा दूरी बढेकै छ, एकदम परै पुगेको छ होइन। यो सरकार जसरी नक्कली भुटान शान्ति प्रकरणमा बेचन झाको गिरफ्तारी बिहान हो, बेलुका सरकार ढल्यो नि त, बालकोट पुगिहाल्नु भएको थियो नि दही चिउरा खान, मलाई याद छ असार 15 गते दही चिउरा खान त गयो होइन, आफू जेल जानबाट बच्न गयो होइन। त्यस कारणले गर्दा होइन जो भए पनि यो कारण यो त थाहा छ फेरि।
को चाहिँ
त्यस कारणले अब अब अब
होइन, तत्कालीन प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि त को बेलायत पुगे, को अस्ट्रेलिया पुगे, भारत पुगे, भागाभाग पनि भएको थियो, भागाभाग भयो, पछि धेरै पछि पनि आए।
अब कोही भारत पनि बसे भए भनेपछि यो हो आए। त्यस कारणले गर्दाखेरि अहिले उहाँहरूलाई त्यति जेल जाने कुराको चाहिँ डर छ होइन। फेरि हामी जाने बित्तिकै पनि अब पहिलो फाइल त खोल्नै पर्ने हुन्छ, किन त्यो त फाइल खोल्नै परेन कि, फाइल त दर्ता गर्दै
फाइलको एउटा कपी तपाईँहरूसँगै छ त्यहाँ, तपाईँहरूले नै राख्नु भएको छ, त्यो जति लुकायो भने लुक्दैन होइन?
होइन, के लुक्छ यो दुनियाँ अहिले आज यो सफ्टवेयरको जमानामा त उहाँहरूले हराएर लुकाएर सफाइ खोजेर हुन्छ र प्रमाण त प्रमाणै हुन्छ। त्यसले गर्दाखेरि अब अपराध कर्ममा संलग्न भएका पात्र पार्टी प्रवृत्ति भएको नाताले गर्दा तत्काल सत्ता सहकार्य गरेर पनि के देखिन्छ, यो मुलुकमा हामी फोहोर सफा गर्न चाहन्छौँ, सुशासन, समृद्धि, सामाजिक न्याय चाहन्छौँ। त्यहाँ हामी सरकारमा गएर उल्टो फोहोरी बन्न त किन जानु, फोहोर सफा गर्न पाए जाने हो, फोहोरी बन्न चाहिँ अब हामी सरकारमा जाँदैनौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद सर।
हस्, यहाँलाई विशेष धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक घटनाक्रमका फेरिफेरीमा बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।